सुटिङ त यतैतिर भन्थे, को को आइपुग्छन् त खै त? ए साइलो तयार ओ साइलो।
हेलो, कहाँ हो यार? ल छिटो छिटो, यहाँ शम्भु पनि आइपुग्यो। के गर्ने हो यहाँ छलफल गरेर गरौँ। ल आइज न, यता आइज शम्भु, यता आइज।
ए कसलाई थर्काएको तैँले?
कहाँ थर्काएको यार, अब तँलाई थाहा छैन, यत्रो बेर भइसक्यो आउँदैनन् कोही पनि। डाइरेक्टरले फोन गर्छ, त्यही भएर बिजोग छ नि हेर्नु।
अनि के भन्छ, अनि यसरी कलाकार आएनन् भने त समस्या आउँदैन भने समस्या त आउँछ भने अब।
समस्या आउँछ, ऊ त्यहाँ बसेर गफ गरौँ नि, जाउँ। यहाँ अलिक शीतल छ कि।
अँ ऊ सुन्न साइला, यसरी कलाकारहरूले धोका दिन थाल्यो भने त अनि हामीले यो सिरियल खिच्न त गाह्रो भएन भने।
गाह्रो छ नि, पैसा पैसा लगानी छ हेर। अब साथीहरूले समय दिन्छन्, खेल्छु पनि भन्छन्, खाजा नास्ता विभिन्न कुराको छैन त। एउटा महत्त्वपूर्ण भनेको समयको कुरो हो।
समयको कुरो हो। फेरि अब त्यो स्टोरी पनि त फेरि यतिजना कलाकार यो पात्र भनेर सबै तयार गरे हुन्छ होइन, उनीहरू नआइदिएपछि त अब हामीले त्यो स्टोरी नै चेन्ज गर्नु पऱ्यो। पुरै हाम्रो चाहिँ योजनै उल्टा हुन जाने भयो कि। पाँचजना कलाकार भन्ने ठाउँमा दुईजनाले गर्दाखेरि त अब त्यो पाँचजनाको कथामा चाहिँ दुईजना उभिएर त भएन। उसलाई त अब हामीले स्टोरी नै चेन्ज गर्नुपर्ने हुन्छ। यो त समस्या होइन भने।
समस्या छ नि, स्टोरी लेख्नलाई कम गाह्रो छ कथावस्तु। अब अहिले अर्को फेरि सुरु गर्नलाई अब फेरि अर्को लेख्नुपर्छ। घरमा र बाटोमा थाहा हुन्छ, स्पोटमा आएपछि थाहा हुँदैन। आज फेरि हेर्न अब 2:05 लाइभ छ। यसरी कति समय दिएर निकालेर आइएको हुन्छ, के गरौँ अब भन्।
अब ठिकै छ। अब अहिले हामी चाहिँ फेसबुकको लागि यसो राम्रो राम्रो खालको कन्टेन्टहरू बनाउँदैछौँ, फन्नी भिडियोहरू होइन। अब उहाँहरू आउनुभयो भने आउनुभयो, आउनु भएन भनेदेखि अब भोलि बिहान हुन्छ, कुन दिन हुन्छ, बसेर दह्रो मिटिङ गर्नु पऱ्यो कि भएन यसरी चाहिँ।
अब के गर्ने हो हेर, एउटा कुरो तिमीहरू चोखो भएर मात्रै नबस्नु, म मात्रै एउटा नराम्रो हुनु नपरोस्। अलिकति कुराहरू अघि बढाउनु क्या। तैँले मसँग मात्र बोलेर हुँदैन, उनीहरूलाई राखिसकेपछि अलिक कडा स्वभावले बोल्नु पर्यो। मिठो हुन्छ कि कडा हुन्छ कि, या त्यही कुरालाई कडा नभनेर मिठास तरिकाले हुन्छ कि या कडा गरेर हो, यसरी त हुँदैन हेर केटा।
होइन होइन, भोलि बिहान म उहाँहरूसँग कुरा गर्छु। भएन उहाँहरू भ्याउनु, अब कलाकार बन्न रहर पनि गर्ने होइन, फेरि टाइम पनि नदिने। अनि यो त के भन्छ, पहिला पहिला चाहिँ ठुलो पर्दाको फिल्ममा चलेका कलाकारहरूले यसै गरी पुऱ्याउँथे अरे नि। हाम्रो त हकिकत त्यही पो भयो।
त्यही छ, त्यही भएर म भन्छु नि, यो सिरियलहरू एकदमै गाह्रो छ हेर, कलाकार जुटाउनलाई नि।
अनि
पैसा पनि लिन्छन्, कसैले लिँदैन, आफ्नो आफ्नो ठाउँमा हो। तर अब के गर्ने, डाइरेक्टर अहिले एकछिनमा आउँछु अथवा 10 मिनटमा फोन गर्छु भनेको त्यो डाइरेक्टर साइरेक्टर अब जरुरी छैन, हामी आफै म आफै डाइरेक्सन गर्ने हो। अघि बढौँ, जाउँ त त्यता अब।
ल ल।